2 वर्ष अघि भारतमा सम्पन्न 12औं सागको समापनमा नेपालले 2 वर्षभित्र अर्को संस्करणको आयोजनाको बाचासहित झण्डा उचालेको थियो। तर भूकम्पले अधिकांश खेल पूर्वाधार क्षतिग्रस्त बनाएका कारण सन् 2018मा गर्ने भनिएको प्रतियोगिता 2019को मार्चमा गर्ने गरी मिति सारिएको छ। तर कछुवाको गतिमा भइरहेको पूर्वाधार पुनर्निर्माणले सन् 2019मा आयोजना गर्ने भनिएको प्रतियोगिता पनि प्रभावित हुन सक्ने देखिएको छ। खेलाडी यतिबेला उचित पूर्वाधार नहुँदा अलमलमा परेका छन्। जीर्ण अवस्थामा रहेका पूर्वाधारमै खेलाडी अभ्यास गरिरहेका छन्। यद्यपि प्रतियोगिता अगावै पुनर्निर्माण हुने आशा मरेको छैन।
2019मा साफ गेम छ, त्यसको लागि प्रिपरेसन छ, त्यसको लागि टाइम पनि छ। त्यो बेला यो ट्र्याक पनि यो हटाएर नयाँ निर्माण ट्र्याक गर्ने हो। 10वटा ट्र्याक लेन हुन्छ र नयाँ ट्र्याक बन्ने हो। त्यो एसियन गेमको साफ गेमको सम्म प्रिपरेसन तयार हुन्छ कि जसो होला।
दक्षिण एसियाली ओलम्पिक काउन्सिलले 13औं सागमा 25 खेल समावेश गर्ने निर्णय गरिसकेको छ। काठमाडौँ उपत्यकामा सीमित हुने प्रतियोगिता आवश्यक खेल पूर्वाधारको अभावले मोफसलमा समेत गर्नुपर्ने सम्भावना बढ्दै गएको छ।
पहिलाको दुईवटा श्रृङ्खला हामीले जुन चाहिँ नि साउथ एसियन गेम गऱ्यौँ त्यो काठमाडौँमा मात्र केन्द्रित गऱ्यौँ। अहिले परिस्थितिहरू चाहिँ नि फेरिएका छन्। मोफसलमा पनि हाम्रो ठाउँमा आयोजना गर्न पाए हुन्छ भन्ने सबैको चाहना छ। त्यसो भएको हुनाले काठमाडौँको सँगसँगै अब अर्को प्रदेशहरूमा पनि लैजानुपर्छ। जस्तै अब 4 नम्बर प्रदेशको चाहिँ नि पोखरा भयो हैन, अब तराई भएका कुनै ठाउँको पनि उहाँहरूको पनि माग चाहिँ नि रहेको छ।
यसअघि राष्ट्रिय खेलकुद परिषदले गठन गरेको पूर्वाधार निर्माण तथा तयारी समितिले चैत्र 23 गते युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई प्रतिवेदन समेत बुझाइसकेको छ। मुलुकको खेल प्रतिष्ठासँग दाँजिएको साग प्रतियोगिता तोकिएकै समयमा गर्नुपर्ने दायित्वबाट सरकार पछि नहट्ने विभागीय मन्त्रीको दावी छ।
खेलका भौतिक पूर्वाधारका संरचनाहरूको हकमा अहिले हामीले एउटा ती संरचनाहरूलाई पुनर्निर्माण गरेर त्यसलाई व्यवस्थित गर्ने त्यो दायित्व स्वाभाविक छँदै थियो। सँगसँगै हाम्रा अगाडि सन् 2019मा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्नुपर्ने यो हाम्रो देशको एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठासँग जोडिएको यो जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्नेछ र समयमा नै त्यो खेल आयोजना गर्नुपर्नेछ।
मौजुदा खेल पूर्वाधारलाई तदारुकताका साथ उचित मर्मत सम्भार गर्न सके तोकिएकै समयमा साग प्रतियोगिता गर्न सकिन्छ। प्रतियोगिता आयोजना गर्नुपर्ने दायित्व बोकेको र केही दबावमा समेत परेको नेपालले यो मौकामा भविष्यसम्म काम लाग्ने व्यवस्थित अन्तर्राष्ट्रिय स्तरका खेल पूर्वाधार निर्माण गर्न सके खेलाडीले अन्तर्राष्ट्रिय जगतमा थप सफलता प्राप्त गर्न सक्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुडासैनीका साथमा वीरेन्द्र जैरो, काठमाडौँ।